दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। 15 महिनामा 3418 जना बालबालिका हराए, हराउनेको संख्या बढ्दै। सत्तारूढ नेपालको स्थायी समिति बैठकले बोलायो केन्द्रीय कमिटिको पहिलो बैठक। भारतमा नागरिकता संशोधन कानूनको विरोधमा मृत्यु हुनेको संख्या 20 पुग्यो। पाल्पाको निस्दीमा हावाबाट विद्युत सेवा सुरु, प्रधानमन्त्री ओलीलाई राहत। र आज वर्षकै छोटो दिन र सबैभन्दा लामो रात, भोलिदेखि दिन लम्बिन सुरु। आज डिसेम्बर महिनाको 22 तारिख अर्थात् वर्षकै छोटो दिन। आज सबैभन्दा छोटो समय घाम लाग्नेछ भने रात लामो हुनेछ। भोलिबाट रात छोटो हुनेछ भने दिन लामो हुनेछ।
डिसेम्बर महिनाको 22 तारिक आज वर्षकै छोटो दिनको रूपमा चिनिन्छ। आज सबैभन्दा छोटो समय घाम लाग्ने र रात भने लामो हुने गर्दछ। भोलिदेखि क्रमशः दिन लामो र रात छोटो हुँदै जान्छ। ज्योतिषशास्त्र अनुसार सबै ग्रहले आआफ्नै समय अनुसारले सौर्यमण्डलको परिक्रमा गरिरहेका हुन्छन्। यसैलाई आधार मानेर चलन चल्तीका दिन र गतेहरू गनिन्छ। आइतबार आज बिहान 6:51 सूर्योदय भएको थियो भने साँझ 5:14 घाम अस्ताएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पृथ्वीको उत्तरी खण्डमा सबैभन्दा छोटो दिन आज परेको हो भने दक्षिणी खण्डमा आज वर्षको सबैभन्दा लामो दिन र रात छोटो हुने गर्दछ। हरेक वर्ष डिसेम्बर 21, 22 र 23 तारिकमा दिन छोटो र रात लामो हुने गर्छ भने जुन 21, 22 र 23 तारिकमा दिन लामो र रात छोटो हुन्छ।
नेपालमा हावाबाट बिजुली निकाल्न सकिन्छ भन्ने अभिव्यक्ति दिँदा एकताका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै उडाउने काम भएको थियो। तर पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा पुष्टि हुने गरी समाचार आएको छ। पाल्पाको निस्दी गाउँपालिकाको मित्यालमा हावाबाट बिजुली निकालिएपछि खिल्ली उडाउनेहरूको मुखमा बुझो लागेको हो। हेर्नुहोस् यो पूरा समाचार।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमै रहँदा एउटा अभिव्यक्ति दिएका थिए, नेपालमा हावाबाट बिजुली निकाल्न सकिन्छ। उनले यसो भनिरहँदा खिल्ली उडाउनेहरूको ठूलो जमात नै देखियो। प्रधानमन्त्रीले हावा कुरा गरे भनेर कुरा काट्नेहरूका लागि पछिल्ला केही समय यता जवाफ दिन थालिएको छ। नेपालमै हावाबाट बिजुली निकाल्न सकिने उदाहरण दिन थालिएको छ। पछिल्लो पटक पाल्पाको निस्ती गाउँपालिकाको मित्यालमा हावाबाट बिजुली बत्ती बालिएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र नेपालको 1 करोड 80 लाख र गाउँपालिकाको 42 लाख 13 हजारको लागतमा हावाबाट बिजुली निकालिएको हो। हावाबाट 15 किलोवाट र वायु तथा सौर्य ऊर्जा हाइब्रिड प्रणाली मार्फत 10 किलोवाट गरी 25 किलोवाट क्षमताको बिजुली निकालिएको उपभोक्ता समितिका अध्यक्ष भूपेन्द्र सुनारी मगरले जानकारी दिए। बिहान 4 बजेदेखि 7 बजेसम्म र 10 बजेदेखि राति 11 बजेसम्म विद्युत लाइन सञ्चालन गरिएको छ। मित्यालको रुक्से भन्ज्याङ डाँडामा 2 पङ्खा घुमाएर विद्युत सेवा दिइएको छ। यसअघि निस्ती गाउँपालिकाको एउटा ओडामा हावाबाट निकालिएको बिजुली प्रयोगमा ल्याइएको थियो। थप सेवा विस्तार गर्न दोस्रो पटक बिजुली उत्पादन गरी स्थानीयवासीलाई सुविधा दिइएको छ। यस्तै मनाङ र मकवानपुर जिल्लाका केही ठाउँमा पनि यसअघि नै हावाबाट बिजुली निकालिसकिएको छ।
संसारमा सबैभन्दा ठूलो लोकतान्त्रिक देश भनेर चिनिन चाहने भारतमा नागरिकता संशोधन कानूनको विरोधमा मृत्यु हुनेको संख्या 20 पुगेको छ। आन्दोलनमा धरपकड र दमनको दृश्यले संसारलाई पीडामा डुबाएको छ। हेर्नुहोस् यो पूरा समाचार।
केही सातादेखि भारत निकै तनावमा छ। कारण हो भारतीय सरकारले ल्याएको विवादास्पद नागरिकता संशोधन कानून। सरकारले यो कानून पारित गरेसँगै भारतमा नागरिक आन्दोलन सुरु भएको हो। नोभेम्बर 12 मा भारतले अफगानिस्तान, पाकिस्तान र बंगलादेशबाट आएका मुस्लिम बाहेक अन्य धर्मावलम्बीलाई नागरिकता दिने गरी कानून पारित गरेपछि भारतमा हिंसात्मक प्रदर्शन चर्कदै गएको छ। सबैभन्दा धेरै उत्तर प्रदेशमा भएको प्रदर्शन हिंसात्मक बनेको छ। उत्तर प्रदेश राज्यमा मात्र 11 जनाको ज्यान गइसकेको छ, जसमा एकजना 8 वर्षीय बालक पनि छन्।
ती बालकको किचिएर मृत्यु भएको थियो भने अन्य 10 जनाको प्रहरीको गोलीबाट मृत्यु भएको थियो। भारतमा दिन प्रतिदिन प्रदर्शन चर्कदै गएको छ। प्रदर्शनकारीले विभिन्न ठाउँमा ढुङ्गामुढा, आगजनी र तोडफोड गरेका छन् भने भिड नियन्त्रणका लागि प्रहरीले विशेष बलको प्रयोग गरेको छ। प्रदर्शनका कारण राजधानी नयाँ दिल्ली लगायत खास गरी मुस्लिम समुदाय रहेका सहरी क्षेत्रहरूको जनजीवन प्रभावित भएको छ। दुई सातादेखि चलिरहेको आन्दोलनमा देशभरबाट ज्यान गुमाउनेको संख्या यो समाचार तयार पार्दासम्म 20 पुगेको छ। आन्दोलनमा सर्वसाधारणदेखि उद्योगी, व्यवसायी, बौद्धिक वर्ग, कलाकारहरू समेत रहेका छन्। भारतमा मुस्लिमहरूको संख्या 20 करोड भन्दा बढी रहेको छ।
नेकपाको स्थायी समिति बैठक सकिएको छ र केन्द्रीय कमिटिको पहिलो बैठक तोकिएको छ। हेर्नुहोस् सत्तारूढ दलको बैठकले गरेको निर्णयहरूको फेहरिस्त।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक अध्यक्षको राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव पारित गर्दै आज आइतबार सकिएको छ। मंसिर 29 गतेदेखि जारी स्थायी कमिटी बैठकले अध्यक्षको राजनीतिक प्रतिवेदनलाई परिमार्जन सहित पारित गर्ने निर्णय गरेको हो। बैठकमा नेताहरूले राखेका धारणा र संशोधनहरूलाई सम्बोधन गर्दै अध्यक्षले आगामी केन्द्रीय कमिटी बैठकमा परिमार्जन सहितको राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। स्थायी कमिटीबाट पारित राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव केन्द्रीय कमिटी बैठकले अनुमोदन गरेपछि मात्र कार्यान्वयनमा जानेछ। स्थायी कमिटी बैठकले पुस 23 गते बिहान 11 बजे केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय गरेको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जानकारी दिए। बैठकको ठाउँ भने तोकिएको छैन। पार्टी एकीकरणपछि एजेन्डाहरूमाथि नै छलफल हुने गरी केन्द्रीय कमिटी बैठक बस्न लागेको यो पहिलो पटक हो। यसअघि निर्वाचन आयोगमा दल दर्ता गर्ने बेला हस्ताक्षर सङ्कलनका लागि केन्द्रीय कमिटी बैठक बसेको थियो। आज सम्पन्न स्थायी कमिटी बैठकले पार्टी नेता वामदेव गौतमलाई उपाध्यक्ष बनाउने लगायतका सचिवालय बैठकका निर्णयहरू पनि अनुमोदन गरेको छ। महासचिव विष्णु पौडेलले पेश गरेको विधान संशोधनमा उपाध्यक्ष पद थप गर्ने तथा पार्टीको सैद्धान्तिक कार्यक्रम परिमार्जन गर्दै आधारभूत कार्यक्रम वैज्ञानिक समाजवाद, तात्कालिक कार्यक्रम जनताको जनवाद हुँदै साम्यवादसम्म पुग्ने प्रस्ताव गरिएको छ। अब केन्द्रीय कमिटी बैठकले अनुमोदन गरेपछि वामदेव गौतम नेकपाका उपाध्यक्ष बन्नेछन्। राजनैतिक ब्युरो, केन्द्रबिन्दु।
बालबालिका हराउने समाचार एउटी आमाको नजरबाट हेर्ने हो भने निकै पीडादायक छ। आजको हाम्रो टप 1 मा यस्तै समाचार परेको छ। पछिल्लो 15 महिनामा 3000 भन्दा बढी बालबालिका हराएका छन्। हेर्नुहोस् यो पुरा समाचार।
हिजोआज बालबालिका हराउनु र भेटाउनु सामान्य जस्तै भएको छ, तर पछिल्ला केही समय यता भेटिने भन्दा पनि हराउनेको संख्या बढी हुने गरेको एक तथ्याङ्क सार्वजनिक भएको छ। यसले गर्दा नेपालको सुरक्षा निकायमाथि नै प्रश्नचिन्ह खडा गरेको छ। प्राप्त एक तथ्याङ्क अनुसार विगत 15 महिनाको अवधिमा 3418 बालबालिका हराएका छन्। आर्थिक वर्ष 2075-76 को साउनदेखि चालु आर्थिक वर्ष 2076-77 को असोज महिनासम्मको अवधिमा 3418 जना बालबालिका हराएको नेपाल प्रहरीबाट प्राप्त तथ्याङ्कले देखाएको छ, जसमध्ये 1404 जना मात्रै फेला परेका छन्। हराउने मध्ये बालक भन्दा बालिकाको संख्या धेरै रहने गरेको तथ्याङ्कले देखाउँछ। प्राप्त तथ्याङ्क अनुसार 15 महिनाको अवधिमा 1067 जना बालक हराएकामा सोही अवधिमा 2351 जना बालिका हराएका हुन्। सोही अवधिमा 2351 बालिका हराएका हुन्। हराएका बालबालिका मध्ये 15 महिनाको अवधिमा 434 जना बालक फेला परेका छन् भने 1006 जना बालिका फेला परेका छन्। हराएका मध्ये कुल 1440 जना मात्रै भेटिएका हुन् भने 1978 जना भेटिएका छैनन्। नेपाल प्रहरीका अनुसार बालबालिका हराउँदा अभिभावकहरूले प्रहरीमा सूचना दिने तर भेटिँदा जानकारी नगराउने गरेका कारण हराउने भन्दा भेटिनेको संख्या कम देखिएको हो। नेपाल प्रहरीका अनुसार बालबालिका हराउँदा अभिभावकले प्रहरीमा सूचना दिने तर भेटिँदा जानकारी नगराउने कारण हराउने भन्दा भेटिनेको संख्या कम देखिएको हो। घर परिवारबाट सामान्य विवादका कारण अलग भएर सहर छिर्ने, विभिन्न किसिमका गरायसी कामसहित होटल व्यवसायका काममा लाग्ने तथा घर ठेगाना थाहा नभएका बालबालिका सुधार गृहमा राखिने गरेका कारण समेत कतिपय बालबालिका परिवारसँग सम्पर्कमा नरहने गरेको पाइएको छ। सामान्यतया फरक स्वास्थ्य अवस्था भएका बालबालिका धेरैजसो हराउने गरेका छन्। यस्तै कतिपय अवस्थामा अभिभावकको लापरवाहीका कारण समेत बालबालिका हराउने गरेका छन्। अर्कोतर्फ बालबालिका हराएर भेटिएपछि प्रहरीलाई जानकारी दिनु भन्नेमा धेरै अभिभावक सचेत नरहनेले समेत तथ्याङ्कमा असर गरेको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।